Hello guys, welcome back to my channel. र आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ मैले फुलहरू रोप्न आँटेको है। अन्त मैले फुलहरू परको दिदीको घरबाट पनि ल्याइसकिसकेँ, अन्त पट पनि बजारबाट ल्याइसकेँ, अन्त मल माटो होइन सबै कुराहरू ल्याइसकेँ। अन्त तपाईँहरूलाई पनि म देखाउने छु है। अन्त म चाहिँ फुल रोप्न आँटेको अब चाहिँ हो। घाम पनि अलिअलि डुब्यो, अन्त अलिक शीतलै भइरहेको छ नि त, अन्त त्यही भनेर चाहिँ अब रोप्न आँटेको। तपाईँहरूले पनि हेरिदिनुहोस् होला गाइज। अन्त मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् होला। मल त रजतले अस्ति पुरा ल्याएको थिएछ।
उयोमा हाल्नुपर्छ,
हाँ?
उयसमा हाल्नुपर्छ हौ।
त्यो अब योहरू मिस गर्दिनँ, योहरू यो मदिराहरू
फ्याँक्नुपर्छ। यसमा झारी बोकेर आएको कहाँको मूल्य
अस्ति रजतले पर। लु गाइज, अब चाहिँ हामी फुल रोप्न आँटेको है। यो मल र माटोलाई चाहिँ यसरी मिलाएको छोडिदियो, त्यो केही
छोड्न तल केही हेर्दैन, यहाँ रातो रातो किन यो खुर्सानीलाई हो। अब माटो र मल त
भयो। त्यति हो, तिनवटा बोरा मात्रै।
अब तैँले पहिला फुल रोपिसक्नु, फुल माटो अझै लाउनु पर्दैन।
त्यहाँ थिएन तल।
कहाँ खन्छ यो पोलिसी? गमला पो भनेर भोलि भनेर त्यसलाई भन्दा पर्स पर्स
यो त पुरा उयो 20 रुपियाँ गमलालाई त 20 कि 30 रुपियाँ
12 हजार 120 रुपियाँ
सक्दैन। होइन, त्यहाँको सस्तो रहेछ त है।
झन् मन्दिरले त्यहाँबाट लगेको भन्छ। बल्ल कम्ती बेसी म मात्रै नजानु, बल्ल कम्ती बोकेर आउँछ।
अन्त के गर्नु? लु गाइज, अब यो पटहरू चाहिँ माटोहरू भरेँ। अन्त यो मेरो अस्तिको फुलहरूमा चाहिँ अलिक कम्ती कम्ती भएछ नि त मलहरू होइन। अनि त्यही भएर अब यसलाई पनि भरिदिन आँटेको। अन्त हाम्रो यहाँ खुर्सानी अस्ति माथिबाट आमाले पठाइदिएको यो खुर्सानी चाहिँ पुरा यत्रो यत्रो भयो नि त। अब चाहिँ म एक एकवटा बोरामा हालिदिन्छु होइन। अन्त हाम्रो यी अस्ति आमाले पठाइदिएको चाहिँ अन्त यस्तो यत्रो भएको छ हो। अब चाहिँ एक एकवटा यसरी बोरामा हाल्दै यसो गरिदिउँ भनेको गाइज। अन्त यो फुलहरूलाई पनि अलिकति म भोरी भोरी हाल्छु है मल माटोहरू। अन्त यत्रो भएको छ अस्ति रोपेको फुल चाहिँ यो अलिक भएन। अन्त यो चाहिँ मैले ऊ परबाट लालुपाते यो सिनेरीहरू लिएर आएको छु है। अन्त अब यसलाई पनि मजाले ट्याक्कसँगले रोपिदिन्छु गाइज। अन्त अब हेर्दै गर्नुहोस् होला है। चाहिँ अघि बजारबाट ल्याएको है। अन्त अब यसलाई चाहिँ म यस्तो गरेर चाहिँ यो ट्याक्क रोपिदिन्छु, एक एकवटा गरेर ट्याक्कसँगले यहाँ राखिदिन्छु। पछि पट ल्याइदिउँ ल। ट्याक्क त्यो चाहिँ किन बनायो पानी हाल्दा है।
नभन भोलि पर्सि फर्किनु खरानी।
यो गदवरी अघि बजारबाट ल्याएको। अन्त यो सिनेरीहरू चाहिँ मैले यसरी रोपिदिएको छु है। अन्त यसरी अब बादमा चाहिँ म यो सिनेरीहरूलाई चाहिँ ठुल्ठुलो पट ल्याएर तल, अहिले चाहिँ नानीले गर्दाखेरि त्यसले चाहिँ नानीले चाहिँ यो तल पटमै राख्यो भने पनि उखालेर फ्याँकिदिइहाल्छ होइन। अन्त त्यही भनेर चाहिँ अस्तिको अब योहरू त सानो सानो छ नि त, अब अलिकति टाइम लाग्छ है योहरूलाई पनि बढ्नुको लागि। अन्त त्यसै कारणले अब म अहिले चाहिँ यहीँ राख्दै गर्छु यहाँ, अन्त बादमा चाहिँ तल लाउँछु है। अन्त मेरो यहाँ खुर्सानीहरू पनि ठुलामाले यो खुर्सानीहरू पनि यहाँ यसरी बोरा बोरामा राखेको छु हो। अब फलेपछि गाइस तपाईँहरूलाई म देखाउँछु है। आज यो फुलहरूको यता कता कता राख्नु भनेर गरिहाल्छु ल गाइस। अन्त अहिले भेट्छु।
अझै एउटा बोरा छ।
लु गाइज, मैले चाहिँ है यहाँ फुलहरू यसरी राखिदिएँ हो, किनकि यो फुलहरूलाई बेसी पानी पनि भेट्नु हुँदैन। हाम्रो त्यो छतको हो मुनि यसरी राखिदिएको, यसो गरेर हो। यतापट्टि चाहिँ खुर्सानीहरू राखिदिएको हो। अब यो खुर्सानीहरूलाई पनि डन्ठी लाउनुपर्छ हो, अन्त भोलि बनाएर चाहिँ लाउँछु। अन्त यो एलोभेराहरू पनि ल्याएको, यो चाहिँ अलिक ठुल्ठुलो हुन्छ होला नि त, यो चाहिँ तल रोपिदिन्छु हो। यति चाहिँ। गाइज, हामीले चाहिँ फुल पनि रोपिसक्यौँ है मोलु ठुलामा भएर। अन्त तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला है। अन्त के भन्छ, मैले चाहिँ त्यहाँ खुर्सानीहरू पनि अलिक ठुल्ठुलो भएको थियो नि त, अन्त एक एकवटा बोरामा हालिदिएको छु। अन्त त्यो फुलहरू पनि रोपिदिएँ हो। अन्त अझै फुलहरू रोप्नै छ, तर अहिले चाहिँ त्यति मात्रै रोपिरहेको है। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। Thank you for watching, bye guys.